यति कुरा भन्न चाहन्छु मित्रहरू, कम्तीमा प्रदेशको नाम राख्दा छलफल हुनुपर्थ्यो, बहस हुनुपर्थ्यो। अस्ति एक वर्ष अगाडि कम्तीमा पनि 15 दिन हामीलाई समय दिएको भए त्यो 15 दिन समयमा पनि हामीले कुनै एक्सन रियाक्सन नदेखाएको भए कोशी होइन तपाईँले जे जे राख्दा पनि हुन्थ्यो होला। तर गुन्डागर्दी शैलीले हामी कसैले थाहा नपाइकन, तपाईँलाई थाहा छ नि, हामी यत्रो आन्दोलन गरिरहेका राजनीतिक शक्तिले बिहान 7 बजे थाहा पायौँ अनि 9 बजेदेखि संसद सुरु भयो। कुनै पत्रकारहरूलाई संसदमा जान दिइएन, लाइभ टिभी अफ गरियो। यस्तो गुन्डागर्दी तरिकाले नाखेको कोशी नाम तपाईँ मान्नुहुन्छ? म मान्छु, यो जनता मान्छ। हे केपी ओली, प्रचण्ड, शेरबहादुर, तिमीहरूको नाम तिमीहरू नै राख, समय आउँछ हामी हाम्रो नाम राखेरै छोड्छौँ र हामी कोशी मान्दैनौँ। मित्रहरू, छलफल होस्, बहस होस्, हामीले यति भनेको हो। तिमीहरू भनिरहेका छौ सत्ताधारीहरू यिनीहरूको नाम मिल्दैन, यिनीहरू आपस आपसमा झगडा गर्छ भनिरहेका थियौ। तर होला हिजो त्यो थियो होला, तर आज घटनाक्रमले हेर्दा हेर्दै हेर्दा हेर्दै यो गणतन्त्र चोकमा हेर्नुहोस् त, यहाँ मधेसबाट साथीहरू आउनुभएको छ, पहाडबाट साथीहरू आउनुभएको छ, विभिन्न ठाउँबाट साथीहरू आउनुभएको छ। अब हामी के निचोडमा पुग्यौँ भन्दा पहिले कोशी खारेज गर्ने, त्यस पछाडि जो प्रदेश नम्बर 1 को अवस्था आउँछ त्यहाँ एउटा लामो ठुलो पहिचानवादीहरूको गोलमेच बसेर 5 घन्टामा हामी साझा नाम दिन्छौँ। केपी ओली तिमीलाई यो च्यालेन्ज भयो मित्रहरू। र तपाईँहरू सारा पहिचानवादी साथीहरू पनि हाम्रा नेताहरूले साझा नाम दिन सक्दैनन् भनेर तपाईँहरू निराश नहुनुहोस्। यहाँ छलफल भइरहेको छ। लिम्बुवानको लागि मात्रै, लिम्बुवानको लागि 9 जिल्ला लिम्बुवान भनेर 20 वर्षभन्दा बढी आन्दोलन गरिरहने पार्टीको अध्यक्ष त मै हो नि त, कुमार लिङ्देन नै हो नि त, होइन? तर पनि हामीले के भन्यो, त्यो हाम्रो माग हो, तर यहाँ अरू पनि मागहरू छन्। माग मिल्दैन भने भन्दैमा छुटिएर जानु हुँदैन, सँगै आउनुपर्छ। यायोखाका साथीहरूसँग हामी सँगै बसेर आन्दोलन गर्नुपर्छ, शेर्पाको साथीहरूसँग सँगै बसेर आन्दोलन गर्नुपर्छ, मधेसका साथीहरूसँग सँगै बसेर आन्दोलन गर्नुपर्छ, फरवर्डका साथीहरूसँग, कोचका साथीहरूसँग सँगै बसेर शेर्पाका साथीहरूसँग आन्दोलन गर्दै जाँदा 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 यस्तो बिन्दु आउँछ कि जहाँ हामीले एउटा साझा एउटा मिलन बिन्दु भेट्छौँ मित्रहरू। र आज हामी धेरै नजिक भइसकेका छौँ। र अब यो केपी ओली जस्ता पहिचान विरोधीहरूको षड्यन्त्रले कम्तीमा यो सङ्घर्ष समितिलाई फुटाउन नसकोस्। हाम्रो तर्फबाट भन्नुहुन्छ भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च यो कोशीलाई खारेज नगरिन्जेलसम्म यो सङ्घर्ष समितिलाई सफलताको बिन्दुमा पुर्याएर मात्रै विश्राम लिने प्रतिबद्धता सहित सम्पूर्ण पहिचानवादी आन्दोलनकारीहरूलाई हार्दिक धन्यवाद सहित म बिदा हुन चाहन्छु। पहिचानवादी अभिवादन, नमस्ते।
धन्यवाद छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष पहिचानवादी नेता आदरणीय दाई कुमार लिङदेन मिराकज्यूले आफ्नो सान्दर्भिक भनाइ राखेर बिदा लिइसक्नु भएको छ।